पहिले हामीले तीन तुलालाई ढोगेर पितृहरूलाई पुर्खाहरूलाई वर मागेर हामी साकेला जाने गर्दछौँ। र हाम्रो भाइ बहिनीहरूले सुरुमा त्यही सिलीबाट अनुकरण गर्दै प्रस्तुत गर्नुभयो र हाम्रो पुर्खाहरूले शिकार गरेर चाहिँ आफ्नो जीविका पार्जन गर्ने गर्नुहुन्थ्यो। र हाम्रो भाइ बहिनीहरूले हाम्रो पितृहरूले शिकार कसरी खेलेर चाहिँ आफ्नो जीविका पार्जन गर्नुभयो भन्ने कुरा सिलीद्वारा उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। गोरुको मासु जौको भात किराँतीको यही हो जात, सोही ढोले सोही अर्को ढोले खोइ। हामी किराँतीहरू यस देशका भूमिपुत्र अर्थात् मूलवासी भएको कारण हामीले पितृ र प्रकृतिहरूलाई अत्यन्तै हामीले मान्ने गर्दछौँ। किनभने हाम्रो पितृ प्रकृति नभइकन हामी र हाम्रो अस्तित्व केही पनि रहँदैन। र हाम्रो पितृ पुर्खाहरूले पहिले हाम्रो मानव सभ्यताको उत्पत्ति मानव सभ्यताको उत्पत्ति भए पश्चात ढुङ्गे युगमा हाम्रो पितृहरूले समयलाई अनुकरण गर्ने हाम्रो माध्यम केही थिएन। त्यसर्थ हाम्रो पितृहरूले पुर्खाहरूले चराचुरुङ्गीहरू अर्थात् वस्तुभाउहरूलाई अङ्कित गर्दै उहाँहरूले हाम्रो चराचुरुङ्गीहरू जब लेकबाट बेसी झर्छ र बेसीबाट लेक जान्छ, त्यसैलाई हाम्रो पितृहरूले उधौली र उभौली भन्ने गर्दथ्यो। किनभने हाम्रो वर्षको एक वर्षभरिमा हाम्रो जम्मा किराँती, हामी किराँतीहरूको दुईटा ऋतु हुने गर्दछ, एउटा भने उधौली र अर्को भने उभौली। सर्वप्रथम त उभौली भन्नाले हामीले वैशाखी पूर्णिमालाई हामीले मान्ने गर्दछौँ। किनभने वैशाखी पूर्णिमा भनेको अन्नबाली लगाउने र जाडोयाम सुरु गर्मीमा हाम्रो चराचुरुङ्गीहरू चाहिँ लेकबाट जाडोबाट ओह्रालो अर्थात् गर्मीयाममा उनीहरूले आफ्नो वासस्थान स्थानान्तरण गर्ने भएको हुँदा हामीले त्यस समयलाई उधौली भनेर हामीले मान्ने गर्दछौँ। र उभौली भनेको चाहिँ हामीले जब जाडोयाम सुरु हुन्छ र जब हाम्रो जाडोयाम सुरु हुन्छ र चराचुरुङ्गीहरूले वासस्थान स्थानान्तरण गर्दै उधौ अर्थात् पेशीमा झर्ने गर्दछ, त्यसलाई चाहिँ हामीले उधौली भन्ने गर्दछौँ। र उधौली भनेको चाहिँ मौसिरे धन्य पूर्णिमाको दिनबाट हामीले उधौली पर्व मनाउने गर्दछौँ। र हामी किराँतीहरू भूमिपुत्र भएको कारण हामीले जुनसुकै हाम्रो मुन्डुली गीतहरूले क्रियाकलापहरू गर्नुभन्दा अगाडि घरमा हामीले तीन तुला पुज्ने गर्दछौँ र तीन तुलाबाट हामीले बिदा लिनको लागि पहिले हामीले तीन तुलालाई ढोगेर पितृहरूलाई पुर्खाहरूलाई वर मागेर हामी साकेला जाने गर्दछौँ। र हाम्रो भाइ बहिनीहरूले सुरुमा त्यही सिलीबाट अनुकरण गर्दै प्रस्तुत गर्नुभयो। र अहिले भनेको हाम्रो पुर्खाहरू भनेको चाहिँ ढुङ्गे युगमा कुनै अन्नहरूको उत्पादन नहुँदाखेरि हाम्रो पुर्खाहरूले शिकार गरेर चाहिँ आफ्नो जीविका पार्जन गर्ने गर्नुहुन्थ्यो। र हाम्रो भाइ बहिनीहरूले हाम्रो पितृहरूले शिकार कसरी खेलेर चाहिँ आफ्नो जीविका पार्जन गर्नुभयो भन्ने कुरा सिलीद्वारा उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। यसमा चाहिँ उहाँहरूले आफ्नो सिकारीले चाहिँ शिकारलाई हेरेर धनु बाणले आफ्नो शिकारलाई उहाँहरूले चाहिँ शिकार गर्ने सिली गरिरहनु भएको छ। र हामी किराँतीहरूले चाहिँ जहिले पनि हामी भाषा, वेशभूषा, संस्कार, संस्कृतिको हामी धनी भएको पनि म यहाँलाई अवगत गराउन चाहन्छु। किनभने ढुङ्गे युगमा हाम्रो केही पनि थिएन, तसर्थ हाम्रो पुर्खाहरूले जे थियो त्यसैलाई सामग्री अर्थात् आफ्नो जीविका गर्ने माध्यम लिनुहुन्थ्यो। र यसर्थ हाम्रो भाइ बहिनीहरूले अबको पिँढी भनेको प्रस्तुत गर्दै हुनुहुन्छ। धान रोप्ने सिली हामी यसलाई चाहिँ भन्ने गर्छौँ उभौली। किनभने हामी उभौलीमा वैशाखी पूर्णिमामा हाम्रो उभौली हुने मैले यहाँलाई अवगत गराइसकेको छु। फेरि पनि म भन्न चाहन्छु, वैशाखमा हामीले धान रोप्ने गर्दछौँ। हाम्रो कृषि युगमा हाम्रो किराँती पुर्खाहरूले धान रोपेर सृष्टि गर्नुभएको थियो र त्यसैले हामीले सिलीद्वारा अनुकरण गर्दैछ हाम्रो कलाकार भाइ बहिनीहरूले। यो कुरा पनि म यहाँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु। हामी किराँतीहरू भूमिपुत्र भएको कारण हामीले जहिले पनि प्रकृतिलाई उच्च सम्मान गर्ने भएको हुँदा हामीले हाम्रो मानव सभ्यतासँग जोडिएको हरेक कुराहरूलाई हामीले उहाँहरूको सम्मान गर्दै हामीले सिलीद्वारा अनुकरण गर्दछौँ। यो पनि फेरि पनि म यहाँलाई अवगत गराउन चाहन्छु र हाम्रो भाइ बहिनीहरूले सिली फेर्न लाग्नुभएको छ र यस पश्चात उहाँहरूले उधौली सिली उहाँहरूले गर्दै हुनुहुन्छ। हामीले जब मङ्सिर लाग्छ, मङ्सिरको धन्य पूर्णिमाबाट हाम्रो उधौली सुरु हुने गर्दछ र उधौलीमा हामीले चाहिँ उधौली पर्वमा अन्न बालीहरू लगाएको हामीले थन्क्याउने समय भएको हुँदा हामीले उधौलीमा चाहिँ भूमिलाई धन्यवाद ज्ञापनको स्वरूप हामीले यो चाड मनाउने गर्दछौँ र उहाँहरूले धान काटेको अनुकरण गर्दै हुनुहुन्छ। हामीले भूमिलाई अन्नबाली लगाए बापत हाम्रो अन्नबाली उत्पादन गरिदिनु भएकोमा धन्यवाद दिँदै हाम्रो सह सधैँभरि रहोस् र हामीले हाम्रो पाकेको अन्नबाली हाम्रो सबैभन्दा पहिले हामीले हाम्रो पुर्खा अर्थात् पितृहरूलाई चढाउने पनि गर्दछौँ। यो कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। समयको बावजुदलाई मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूले सिलीलाई अब अन्त्य गर्न लाग्नु भएको छ र त्यो भनेको चाहिँ अघि मैले पनि फेरि पनि अवगत गराउन चाहे, हामी किराँतीहरूले घरभन्दा बाहिर निक्लिँदाखेरि तीन चुलालाई हामीले वर मागेर निक्लिने गर्दछौँ र हामीले अन्तिममा फेरि जुन गन्तव्यमा पुगे पश्चात फर्किने बेलामा त्यहाँ हामीले बिदा मागेर फर्किने गर्दछौँ। त्यही हाम्रो भाइ बहिनीहरूले सिलीद्वारा विदाई अर्थात् सिली सकिएको घोषणा पनि उहाँहरूले सिलीद्वारै गर्दै हुनुहुन्छ। र आदरणीय उपस्थित सम्पूर्ण तमाम नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा र यस अनेकतामा एकता इटहरी तरहराको विशेषता भन्ने मूल नाराका साथ एक दिवसीय कार्यक्रम इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 ले आयोजना गर्नुभएकोमा मेरो अर्थात् हाम्रो किराँत राई आयोगाको तर्फबाट हृदयदेखिको धन्यवाद प्रकट गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म सिलीको बारेमा प्रस्तुत गरिरहेको हुँदा म पनि बिदा हुन चाहन्छु। हस्त सेवा होवा, नमस्कार।
धन्यवाद किराँत राई यायोखा तरहराको समूहलाई।